लुम्बिनी प्रदेश सरकारले संविधान दिवस मनाएको छ। प्रदेशको प्रशासनिक केन्द्र राप्ती उपत्यका देउखुरीमा शुक्रबार मूल समारोह आयोजना गरेर संविधान दिवस मनाइएको हो। समृद्ध लुम्बिनी खुसी नागरिक मुख्य संकल्पसहित दिवस मनाइएको थियो। मुख्यमन्त्री चेतनारायण आचार्यले नयाँ पुस्ताको सोच र चाहना अनुरूप कार्यशैलीमा परिवर्तन गर्दै सबैको विश्वास जितेर अघि बढ्नु आजको आवश्यकता भएको बताउनुभयो। युवा पुस्ताको चाहना अनुरूप हाम्रो काम थप पारदर्शी, जवाफदेही र जिम्मेवार ढंगले अघि बढाउने कुरामा प्रदेश सरकार प्रतिबद्ध छ, उहाँले भन्नुभयो। लोकतान्त्रिक विधि प्रक्रिया मार्फत संविधानको कार्यान्वयन नै हाम्रो साझा लक्ष्य हो। यही लक्ष्यले मुलुकलाई निकास दिनेछ भन्नेमा म विश्वस्त छु। उहाँले कार्यशैली र तौर तरिकामा परिवर्तन ल्याउन जरुरी रहेको उल्लेख गर्दै सेवा प्रवाहमा हुने ढिलासुस्ती र फाइल रोकिराख्ने प्रवृत्तिको जरैदेखि अन्त्य गर्नु आजको आवश्यकता भएको बताउनुभयो। संविधानले सामाजिक न्याय, समावेशिता, समानता, सहिष्णुता र सद्भावलाई संरक्षण गर्दै समृद्ध र न्यायपूर्ण समाज निर्माण गर्ने संकल्प बोकेको स्मरण गर्दै मुख्यमन्त्री आचार्यले प्रदेश सरकारले संविधान दिगो विकासका लक्ष्य, अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा दोस्रो आवधिक योजनालाई आधार मान्दै नीतिगत, संरचनात्मक र कानूनी सुधारका कार्यलाई अगाडि बढाइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण, पारदर्शी र जवाफदेही कार्यशैली, नागरिकका गुनासाहरूको समयमै सम्बोधन, मितव्ययिता र सदाचारपूर्ण आचरणलाई प्रवर्धन गर्दै सरकार नागरिकलाई सेवा पुर्याउनेतर्फ केन्द्रित रहेको छ। आन्तरिक मामिला तथा कानून मन्त्री आदेश कुमार अग्रवालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण मुख्यमन्त्री कार्यालयका कानून सचिव लीलाधर सुवेदीले गर्नुभएको थियो। कार्यक्रममा प्रदेश सभाका विषयगत समितिका सभापति, प्रमुख सचेतक, सचेतक तथा सदस्यहरू, प्रदेश सरकार विभिन्न मन्त्रालयका सचिव तथा कर्मचारी, स्काउट विद्यार्थी तथा स्थानीय समुदायको सहभागिता रहेको थिए। युक्रेनमा हिरासतमा रहेका दुई नेपाली आज शुक्रबार अपराह्न स्वदेश फर्किँदैछन्। परराष्ट्र मन्त्रालयका अनुसार रौतहटका जयप्रकाश शाह र बागलुङका सन्देश केसीलाई जर्मनीको बर्लिनस्थित नेपाली दूतावासको समन्वयमा उद्धार गरी नेपाल पठाइँदैछ। मन्त्रालयले विदेश यात्रा गर्दा सम्बन्धित मुलुकका अध्यागमन र कानूनको पूर्ण पालना गर्न नागरिकहरूलाई सचेत गराएको छ। कानून उल्लङ्घन वा बेवास्ता गरेमा पक्राउ पर्ने, लामो समय हिरासतमा बस्नुपर्ने र ज्यान जोखिममा पर्न सक्ने अवस्था आउन सक्ने चेतावनी पनि दिइएको छ। उद्धारमा युक्रेनको सीमा सुरक्षा सेवा कार्यालय, गैर आवासीय नेपाली संघ जर्मनी र सरोकारवाला निकायले सक्रिय सहयोग गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गरेका परिवारलाई लमही नगरपालिकाले आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। नगरपालिकाको बिहिबार बसेको कार्यपालिका बैठकले शहीद परिवारलाई 1,36,000 रुपैयाँ सहयोग गर्ने निर्णय गरेको हो। नगरपालिकाका प्रवक्ता तथा वडा नं. 7 का वडाध्यक्ष मोहन गिरीले जनप्रतिनिधिहरूले आफै पाउने सेवा सुविधा कटौती गरी सो रकम शहीद परिवारलाई उपलब्ध गराउने जानकारी दिएका छन्। उनका अनुसार शहीद परिवारलाई सहयोग गर्नु केवल आर्थिक सहयोग मात्र नभई सम्मानको प्रतीक पनि हो। लमही नगरपालिकाको निर्णयलाई स्थानीय नागरिकले स्वागत गरेका छन्। उनीहरूको भनाइमा शहीद परिवारलाई सहयोग गर्ने कार्यले समाजमा शहीदप्रति सम्मान र कृतज्ञताको वातावरण निर्माण गर्छ। स्थानीय बासिन्दा सुरेश दलामीले भने, नगरपालिकाले गरेको यो निर्णयले शहीद परिवारको घाउमा केही मात्रामा मलम लगाउनेछ। यही सन्दर्भमा लमही नगरपालिकाले गरेको निर्णयलाई पीडित परिवारका लागि थप बल र आशाको आधारका रूपमा लिइएको छ। स्थानीय नागरिकले यसलाई शहीदप्रति सम्मान र जिम्मेवारीको उदाहरणीय कदमका रूपमा लिएका छन्। अर्थमन्त्री रामेश्वर खनालले पुँजी बजारमा विकसित विसंगति तथा समस्या अध्ययन गरी तत्काल लगानीकर्ताको मनोबल वृद्धि गर्न चाल्नुपर्ने कदमबारे सुझाव दिन कार्यदल गठन गर्नुभएको छ। जेनजी आन्दोलनपछि पहिलो पटक बजार खुल्दा हिजो केही बेरमै नकारात्मक सर्किट ब्रेक लागेर कारोबार नै स्थगित भएपछि अर्थमन्त्री खनालले 4 सदस्यीय कार्यदल गठन गर्नुभएको हो। खनालले आज मन्त्रीस्तरीय निर्णय मार्फत धितोपत्र बोर्डका कायम मुकायम कार्यकारी निर्देशक रूपेश केसी संयोजक रहने गरी कार्यदल गठन गर्नुभएको हो। कार्यदलमा नेपाल राष्ट्र बैंकका निर्देशक शरण अधिकारी, नेपाल स्टक एक्सचेन्ज नेप्सेका कायम मुकायम कार्यकारी निर्देशक निरञ्जन फुयाल र अर्थ मन्त्रालयका उपसचिव शरद निरौला सदस्य रहनुभएको छ। कार्यदलले लगानीकर्ताको मनोबल वृद्धिका लागि चाल्नुपर्ने प्रणालीगत तथा प्रक्रियागत सुधारका लागि सुझाव र ठोस कार्यान्वयन कार्ययोजना 5 दिनभित्र पेश गर्नुपर्नेछ।
तालिबान सरकारले अफगानिस्तानको विश्वविद्यालयमा महिलाले लेखेका पुस्तकहरू हटाएको छ। साथै मानव अधिकार र उत्पीडन सम्बन्धी शिक्षणलाई समेत गैरकानूनी बनाएको छ। तालिबानले सरिया विरोधी र तालिबान नीतिका कारण भन्दै 680वटा पुस्तकलाई चिन्ताजनक ठहर्याएको बीबीसीले जनाएको छ। विश्वविद्यालयलाई अब विभिन्न 18 विषयहरू पढाउन अनुमति नरहेको उल्लेख छ। ती विषय सरिया सिद्धान्त र प्रणालीका नीतिसँग बाजिने रहेको एक तालिबान अधिकारीले बताएका छन्। 4 वर्षअघि सत्तामा फर्किएता तालिबानले ल्याएका कैयौं प्रतिबन्धको श्रृङ्खलामा आएको यो पछिल्लो आदेश हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालय अन्तर्गतका लामो समयदेखि काम नभई अलपत्र जीर्ण विकास आयोजनाको ठेक्का तोडिने भएको छ। मन्त्री कुलमान घिसिङले 3वटै मन्त्रालयका सचिव र विभागीय प्रमुखलाई जीर्ण आयोजनाको सूची तत्काल तयार गरी पेश गर्न निर्देशन दिनुभएको छ। 3वटै मन्त्रालयको कामकारबाहीको जानकारी लिएपछि मन्त्री घिसिङले काम नगर्ने निर्माण व्यवसायीको अनुहार हेरेर आयोजनालाई अलपत्र अवस्थामा राख्न नदिने बताउनुभयो। सिँचाइ अन्तर्गत राष्ट्रिय गौरवको सुनकोशी मरिन बहुउद्देशीय भौतिक पूर्वाधार अन्तर्गत सयौं सडक र 100 भन्दा पुल निर्माणका आयोजना अलपत्र छन्। मन्त्री घिसिङले निर्माणाधीन संघीय संसद भवन जसरी पनि आउँदो पुसभित्रै सम्पन्न गर्नुपर्ने बताउनु भएको छ। संसद भवन 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2076 सालको असोजमा ठेक्का सम्झौता भएको थियो। पाँचौंपल्ट थपिएको ठेक्का सम्झौताको म्याद आउँदो पुसमा सकिँदैछ। दैलेख जिल्लाको डुङ्गेश्वर गाउँपालिकामा कार्यरत लेखा अधिकृत सातौं तह टङ्क बहादुर कार्की घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगाल र आयोगको सुर्खेत कार्यालयबाट खटिएको संयुक्त टोलीले सेवाग्राहीसँग 1 लाख रुपैयाँ घुस लिएको अवस्थामा कार्कीलाई नियन्त्रणमा लिएको हो। कार्कीले सडक स्तरोन्नति तथा निर्माण सम्पन्न भएपछि अन्तिम बिल भुक्तानीका क्रममा सेवाग्राहीसँग घुस मागेको भन्ने उजुरीका आधारमा आयोगले निगरानी राखी उनलाई मिति 2082 असोज 2 गते जिल्ला सुर्खेत वीरेन्द्रनगर नगरपालिका 9 मंगलगढी चोकबाट 1 लाख रुपैयाँ घुससहित पक्राउ गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार कार्की विरुद्ध थप अनुसन्धान भइरहेको छ। जेन जी आन्दोलनका क्रममा सिंहदरबार परिसरभित्र आगजनी गरिएका गाडी हटाउने र कम क्षति भएका भवनहरूमा रंगरोगन गर्ने काम सुरु भएको छ। आन्दोलनकारीले विभिन्न मन्त्रालय र सरकारी कार्यालयमा आगजनी गर्दा क्षतिग्रस्त भएका गाडीहरू तत्कालका लागि नयाँ बानेश्वरमा रहेको संसद भवन अर्थात् अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको परिसरमा राखिने भएको छ। यस्तै अर्थ मन्त्रालय लगायतका भवनहरूमा रंग लगाउने काम पनि चलिरहेको छ। प्राविधिक अवलोकनपछि मर्मत गरेर सञ्चालन गर्न सकिने अवस्थामा रहेका भवनहरूमा रंग लगाउने काम भइरहेको हो। यसपालिको मनसुन सुरु हुनु अघि जल तथा मौसम विज्ञान विभागले सरदरभन्दा धेरै पानी पर्ने पूर्वानुमान सार्वजनिक गरेको थियो। तर पूर्वानुमान अनुसार पानी परेन। धान रोप्ने मुख्य समयमा पानी नपरेर हाहाकार नै भयो। साउनको दोस्रो हप्तापछि मनसुन थप सक्रिय बनेकाले अहिलेसम्म सरदरको 90% नजिक पानी परेको छ। सामान्यतया मनसुन सक्रिय हुँदा 1500 देखि 1600 मिलिमिटर वर्षा मापन गरिन्छ। हिजोसम्मको विवरण अनुसार 1122.4 मिलिमिटर वर्षा भएको छ। यो देशभरिका 126वटा मापन केन्द्रमा मापन भएको वर्षाको औसत हो। सरदर वर्षाको तुलनामा 92 देखि 110% पानी परेको अवस्थालाई सामान्य वर्षा मान्ने गरिन्छ। मनसुन बाहिरिन अझै 2 हप्ता बाँकी रहेकाले सरदर पानी पर्ने मौसमविदको अनुमान छ। नेपालबाट मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 तारिक हो। यस वर्ष सरदर मितिभन्दा चाँडो भित्रिएकाले चाँडै बाहिरिने अनुमान रहे पनि अहिलेको अवस्था हेर्दा सरदर मितिभन्दा पनि ढिला हुन सक्ने देखिएको मौसमविदले बताएका छन्। आन्तरिक राजस्व कार्यालय तुलसीपुरले भदौ 24 गते भएको तोडफोड र आगजनीका कारण ठप्प परेको सेवा पुनः सुचारू भएको जानकारी सार्वजनिक गरेको छ। आइतबारदेखि कार्यालयले प्रदान गर्ने सेवा तुलसीपुर उद्योग वाणिज्य संघको भवन मार्फत सञ्चालन हुने भएका छन्। कार्यालयका प्रमुख कर अधिकृत श्रीधर टण्डनले सम्बन्धित सबै करदाताहरू र सरोकारवालाहरूलाई सूचित गर्दै अब सेवाहरू नियमित रूपमा उपलब्ध हुने बताउनु भएको छ।
उहाँका अनुसार करदाताले भौतिक उपस्थितिमा आम्दानी कर, व्यवसाय कर, मूल्य अभिवृद्धि कर लगायतका सबै सेवा सहज रूपमा प्राप्त गर्न सक्नेछन्। इजरायलले प्यालेस्टाइनकै गाजा सहरमा सैन्य आक्रमण बढाइरहेका बेला बिहिबार गाजामा तत्काल र स्थायी युद्धविरामको आह्वान गर्ने संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावमा अमेरिकाले भिटो प्रयोग गरेको छ। परिषदका 10 निर्वाचित सदस्यले पेश गरेको मस्यौदामा 15 मध्ये 14 सदस्यले समर्थन जनाए। यो मतदान संयुक्त राष्ट्रसङ्घको स्थापनाको 80औं वार्षिकोत्सवकै दिन भएको हो। प्रस्तावमा गाजामा तत्काल बिना शर्त र स्थायी युद्धविराम, प्यालेस्टिनी लडाकु समूह हमास र अन्य समूहहरूद्वारा राखिएका सबै बन्धकहरूको रिहाई र मानवीय सहायतामा लगाइएका प्रतिबन्ध हटाउन आह्वान गरिएको थियो। दशैंको मौका छोपेर मुलुकमा आन्तरिक उडान भर्ने वायु सेवा कम्पनीले भाडा वृद्धि गरेपछि सर्वसाधारण मर्कामा परेका छन्। दशैं अगाडि मुलुकभर भारी वर्षा भइरहेको छ, जसले गर्दा राजमार्गमा यात्रा गर्न सहज छैन। बुटवल, नारायणगढ लगायत मुलुकमा प्रमुख राजमार्ग स्तरोन्नतिमा भएको ढिलाइले गाडीबाट यात्रा सहज छैन। यस्तो बेला विकल्पका रूपमा रहेको हवाई यातायात पनि महँगो भएपछि नागरिक मारमा परेका छन्। दशैंको मौका छोपेर हवाई कम्पनीले भाडा दोब्बर बनाएका छन्। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले केही दिन अघि भैरहवा काठमाडौँ उडान भर्ने वायु सेवा कम्पनीका स्टेशन म्यानेजर र गौतम बुद्ध विमानस्थलका प्रतिनिधि बोलाएर भाडाका विषयमा छलफल गरेको प्रमुख जिल्ला अधिकारी डा टोकराज पाण्डेले बताए।